नमस्कार, म आचार्य नारायण प्रसाद कोइराला। वाल्मीकि विद्यापीठमा 2070 साल माघ 29 गतेबाट म कर्मकाण्ड प्रशिक्षकको रूपमा रहेको छु र मैले धेरै विद्यार्थीहरूलाई धेरै अब यो कर्मकाण्डहरू इत्यादि अब कर्मकाण्ड र धर्मका कुराहरू चाहिँ मैले पढाउँदै आइरहेको छु। आएर यसको यो चतुर्मास एउटा चतुर्मास समाप्त हुन्छ। चतुर्मास तीन प्रकारका हुन्छन्, ब्रह्माको चतुर्मास, विष्णुको चतुर्मास र शिवको चतुर्मास हुन्छन्। अब अहिलेको हरिशयनी एकादशीबाट शुभारम्भ भएको चतुर्मास चाहिँ विष्णुको चतुर्मास हो। विष्णुको चतुर्मासमा यो किन अब हरिशयनी एकादशीबाट किन भगवान हरि चाहिँ क्षीरसागरमा आएर शयन गर्नुभयो भन्ने सन्दर्भमा बलिराजाको कथा आउँछ। बलिराजाले जब संसारमा जब बलिराजाले 3 पाउ जमिनको सङ्कल्प गरेर भगवान वामन अवतार भगवानलाई सङ्कल्प गरेर दिइसकेपछि भगवानले अब भगवानबाट अब चाहिँ जब भगवानले चाहिँ आफ्नो विराट स्वरूप देखाइदिनु भयो, एक पाउले पाताल पुग्यो, अर्को पाउले स्वर्ग पुग्यो र तेस्रो पाउ राख्ने ठाउँ भएन। त्यसपछि भगवानले अनि बलिराजालाई वरुणका पासले बाँधिदिनु पर्यो। किनभनेदेखि आज भनेको कुरा, सङ्कल्प गरेको कुरा गर्छु भनेर नगरेको हुनाले बलिराजालाई यसरी वरुणको पासले बाँधिदिनु पर्यो। र त्यसपछि बलिराजालाई अब भगवानबाट नै अथवा चाहिँ कुनै किसिमको प्रेरणा भइसकेपछि बलिराजाले भन्नुभयो, हे प्रभु, अब हजुरको तेस्रो पाउ राख्नका लागि मेरो शिर चाहिँ बाँकी छ, त्यसकारणले मेरो शिरमा राख्नुहोस् भनेर भन्नुभयो। र त्यसपछि भगवानले अब बलिराजाको शिरमा टेकेर बलिराजालाई सुतल लोकको मालिक बनाइदिनु भयो। र हे राजन, अब तिम्रो कर्मबाट, तिम्रो दानबाट, तिम्रो धर्मबाट, तिमीले गरेको दानबाट म अत्यन्तै प्रसन्न भएँ, के माग्दछौ वरदान भनेर भन्दा, हे प्रभु, मैले हजुरलाई चाहिँ राम्रोसँग सेवा गर्न पाए हुन्थ्यो भनेर भन्नुभयो। र त्यसपछि हे प्रभु, मेरै राज्यमा आएर हजुर चाहिँ सुकला गरिबक्सोस् भनेर भन्दा त्यसपछि अनि त्यही अनुसार चाहिँ अब भगवान वामन अवतार अथवा भगवान विष्णु चाहिँ क्षीरसागरमा आएर हरिशयनी एकादशीका दिनमा आएर शयन गर्नुभयो र बलिराजाले 4 महिनासम्म भगवानको पूजा गर्नुहुन्छ। र भगवान त्यहाँ आएर अब शयन गरिसकेपछि हरिपरिवर्तिनी एकादशीका दिनमा भगवान हरि चाहिँ कोलेटी फेर्नुहुन्छ। र त्यसपछि आजका दिनमा, आज बोधिनी एकादशीका दिनमा चाहिँ भगवान जागा हुनुहुन्छ र उहाँको तुलसी राधासँग विवाह भएर विवाह हुन्छ आज। र विवाह भइसकेपछि उहाँको विवाह भइसकेपछि त्यही विवाहका सन्दर्भमा हामीले हवन गर्नुपर्दछ अनि जसलाई वसुदेव भनेर पनि भन्दछन् र त्यसपछि वासुदेव पनि भन्दछन् र तुलसी हवन भनेर पनि भन्ने चलन छ। यस्तो प्रकारका भाषाहरूले चाहिँ हामी ओतप्रोत छौँ र यो कुरा आयो। र त्यसपछि अब आजको एकादशीको बारेमा अब सबै मान्छेहरूले कहिले अब हिजो दसैँ गते एकादशी हो भनेर भन्छन् र त्यसपछि कसैले अब 11 गते एकादशी हो भनेर भन्छन्। त्यसकारणले र त्यसपछि
हजुर भनेपछि यो गुरु एकचोटि यो एकादशीको प्रकारको बारेमा पनि हजुरले बताइदिनु पर्यो। एकादशीको प्रकार र यसको तपाईँको फरक। हजुर, फरक।
एकादशीको प्रकार, एकादशी चाहिँ एउटा स्मार्तानाम एकादशी, एउटा वैष्णवाना एकादशी। एकादशी दुई प्रकारका हुन्छन्। स्मार्तानाम एकादशी भनेको चाहिँ शैव मार्गीहरूको एकादशी हो र अब शैव मार्गीहरूले चाहिँ यो एकादशीलाई विशेष मान्दछन् स्मार्तानाम। र स्मार्त एकादशी भनेको चाहिँ दशमीले छोएको एकादशी मानिन्छ। दशमीले छोएको कतिखेर छोएको भनेर भन्दाखेरि पञ्च पञ्च उषाकाल षट्पञ्च अरुणोदय सप्तपञ्चा भवेत् परात शेषात सूर्योदय स्मृता भनेर चाहिँ धर्मसिन्धुमा बताइएको छ। जुन अब आज सूर्योदयबाट भोलि सूर्योदयभन्दा अगाडि 55 घडीमा उषाकालको समय हुन्छ। उषाकालको समयमा चाहिँ जुन दशमी तिथि रहेछ भने उषाकालको समयलाई चाहिँ दशमी तिथिले छोएको रहेछ भनेदेखि त्यो दिनको एकादशी चाहिँ व्रत बस्न मिल्दैन गृहस्थीले र शैव मार्गीहरूले मात्रै मिल्छ भनेर बताइएको छ। त्यसकारणले अब गृहस्थीले चाहिँ यदि दशमीले छोएको एकादशी गृहस्थीले बस्यो भनेदेखि गृहस्थीको धर्मनाश हुन्छ। त्यसै कारणले गृहस्थीले चाहिँ द्वादशीले छोएको एकादशी मात्रै बस्नुपर्छ भनेर बताइएको छ। त्यही सन्दर्भमा हरि बोधिनी एकादशी चाहिँ आज परेको छ। हिजोको दिनमा जम्मा दशमी तिथि चाहिँ अझ अस्ति 9 गतेको दिनमा भनौँ, पहिला 9 गतेको दिनमा अब दशमी तिथि चाहिँ जम्मा 55 घडी 3 पलाले युक्त भएको छ। 55 घडीदेखि त अब 55 घडीदेखि त उषाकालको समय सुरु हुने भएको हुनाले त्यो उषाकालले चाहिँ हिजो बिहान 10 बजी, हिजो बिहानको चाहिँ जुन 10 गतिको बिहान चाहिँ अब उषाकालको समयमा चाहिँ त्यो दशमी तिथिले छोएको थियो। त्यसकारणले हिजोको एकादशीको व्रतलाई चाहिँ अब स्मार्तहरूको लागि मात्रै भयो र वैष्णवहरूको लागि भएन। वैष्णव भन्ने बित्तिकै हामी सनातनीहरूलाई चाहिँ वैष्णव भनेर भनिन्छ। टीका लाउँदैमा मात्रै वैष्णव हुँदैन, चक्र डाम्दैमा मात्रै पनि वैष्णव हुँदैन। जसले हिजोको जो जो सनातनीहरू हुन्, जो हिजो थियो, आज छ र भोलि पनि छ, सबै चाडपर्वहरूलाई मान्ने र त्यही चाडपर्व अनुसारका दान धर्महरू क्रियाकर्महरू गर्ने, देवता पितृहरूप्रति अत्यन्तै अब आदर सम्मान गरेर बडो श्रद्धा भक्तिका साथमा जो जो कर्महरू गर्दछन् त्यो सबै पर्वहरू मान्ने, यिनीहरूलाई चाहिँ अब सनातनी भनेर भनिन्छ, यिनीहरूलाई नै वैष्णव भनेर भनिन्छ। त्यसकारणले वैष्णवहरू भनेको चाहिँ अब जो जो गृहस्थीहरू हुन् ती अब गृहस्थीहरूले चाहिँ बस्ने एकादशी भनेको चाहिँ आज 11 गतिको परेको छ। जस्तै अब आज 11 गतिको सन्दर्भमा अब 10 गते बिहान 10 गते एकादशी तिथि चाहिँ 59 घडी 25 पला थियो। 59 घडी 25 पला भनेको चाहिँ अब बिहान 6 बजेर 20 मिनटसम्म चाहिँ 6 बजेर 20 मिनटसम्म चाहिँ आज बिहान 6 बजेर 20 मिनटसम्म चाहिँ एकादशी तिथि थियो। तर सूर्योदय कति बजे भए भनेदेखि 6 बजेर 34 मिनटमा सूर्योदय हुनुभयो र सूर्यनारायण उदाइसकेपछि अब त्यहाँभन्दा अगाडि चाहिँ जम्मा 14 मिनटले चाहिँ अब 14 मिनट मात्रै बाँकी रह्यो। 14 मिनटपछि चाहिँ अब द्वादशी तिथि 14 मिनट अगाडि नै द्वादशी तिथि लाग्यो। तर उषाकालको समयमा चाहिँ आजको दिनमा चाहिँ उषाकालको समयमा चाहिँ पूर्ण रूपमा एकादशी तिथि भएको हुनाले अब यो एकादशीले के गर्दछ भनेदेखि द्वादशी तिथि पनि छुन्छ र द्वादशी तिथि पनि छुने भएको हुनाले बिहान उषाकालमा छोयो र दिनभरि द्वादशी तिथिले छोयो। त्यसकारणले अब दशमीले युक्त एकादशी तिथिले युक्त भएको एकादशी चाहिँ अब एकादशी तिथि बिहान उषाकालमा भयो र त्यसपछि सूर्योदय हुँदाखेरि चाहिँ सूर्योदयबाट चाहिँ द्वादशी तिथि लाए पनि बिहान उषाकालमा एकादशी तिथि भएको हुनाले यो हरिबोधिनी एकादशी चाहिँ वैष्णवहरूको अथवा गृहस्थहरूको एकादशी चाहिँ आज 11 गते नै रहेको हो। आज 11 गते नै बिहिबार भएको हो। र यसलाई चाहिँ अब आजका दिनमा चाहिँ तुलसी विवाह भनेर पनि भनिन्छ र भीष्म पञ्चक आरम्भ पनि भनेर भनिन्छ र यस्ता प्रकारबाट यो मण्डवादी तिथि पनि मानिन्छ यसलाई भनेर बताइन्छ। र यस्तो प्रकारसँग अब यो एकादशी तिथि चाहिँ एकादशीको व्रत भने चाहिँ एकादशी व्रत भने चाहिँ अब घडी पलाले हुँदैन, घडी पलाले हुँदैन। एकादशी तिथि भनेको चाहिँ अन्त्यमा उषाकालको समयलाई नै हामीले अब एकादशी तिथिलाई फोकस गरिन्छ। हरेक व्रतहरूमा अथवा चाहिँ पर्वका व्रतहरूमा, अष्टमीका व्रतहरूमा अनि त्यसै गरी पूर्णिमाका व्रतहरूमा र ती व्रतहरूमा पनि अब त्यो चाहिँ त्यसको सन्दर्भ, त्यसको समय चाहिँ कतिखेर हुनुपर्छ भन्ने कुरा चाहिँ जस्तै प्रदोष व्रतहरूमा त्यो चाहिँ सबै पाठ फरक फरक छ, तिनीहरूको चाहिँ छुट्टा छुट्टै फरक फरक मत छ। त्यसकारणले अब एकादशी तिथि भनेको चाहिँ एकादशीको व्रत भनेको चाहिँ बिहान ब्रह्म मुहुर्तमा अब एकादशी तिथि भयो भने अथवा उषाकालको समयमा एकादशी तिथि भएपछि मात्रै त्यो दिनलाई चाहिँ एकादशी व्रत मान्नुपर्दछ वैष्णवहरूले।
यो एकादशी यो व्रतको यो खास अर्थ के हो र यसको बारेमा यसो बताइदिनु न गुरु।
यो संसारमा अब हामीले चाहिँ हामी यो भारतवर्षमा जन्मिसकेपछि देवताहरूले पनि के भन्दछन् भनेदेखि देवताहरूले पनि यो भारतवर्षमा जन्मनु चाहिँ अत्यन्तै उत्तम रहेछ, भारतवर्ष चाहिँ पुण्य भूमि रहेछ, पुण्य क्षेत्र रहेछ। त्यसकारणले यो भारतवर्षमा जन्मिनु चाहिँ अब जन्मेका सबै मानिसहरू चाहिँ सबै मुक्ति हुन्छन् भनेर उनीहरूले बताएका छन् देवताहरूले पनि। त्यसकारणले अब एकादशी चाहिँ यो गृहस्थहरूले चाहिँ अवश्य पनि बस्नै पर्दछ भनेर बताइएको छ। महिनामा जम्मा दुईटा एकादशी हुन्छन्, एउटा कृष्ण पक्षका एकादशी, एउटा शुक्ल पक्षका एकादशी। एकादशी चाहिँ उस्तै हुन्। एकादशी चाहिँ अब कृष्ण पक्षको एकादशी चाहिँ राम्रो होइन, शुक्ल पक्षको मात्रै राम्रो हो भनेर पनि भन्नु मिल्दैन। त्यसकारण एकादशी भनेको चाहिँ एकादशीको व्रत चाहिँ गृहस्थीले अनिवार्य रूपमा एकादशीको व्रत बस्नुपर्दछ। वैदिक शास्त्रहरूमा यी कुराहरू पनि उल्लेख गरिएका छन्। अब धर्मसिन्धुहरूले, निर्णय सिन्धुहरूले, धर्मसिन्धुहरूले चाहिँ अब एकादशीको बारेमा चाहिँ धेरै नै कुराहरू गर्दछन् र पञ्चाङ्ग निर्णायक समितिमा पनि एकादशीको बारेमा जहिले पनि ठुलो वार्तालाप हुन्छ। ठुल्ठुला विद्वानहरूले आफ्ना आफ्ना मतहरू धेरै राख्दछन् र त्यसमा पनि अब 15-20 दिन नै लगाएर एकादशीको बारेमा छानबिन हुन्छ र त्यसपछि स्मार्तानाम र वैष्णवानाम एकादशीलाई यसरी छुट्टा छुट्टै रूपमा चाहिँ यसरी लिएको छ। एकादशीको व्रत अवश्य पनि बस्नुपर्दछ। एकादशी भनेको चाहिँ अब एकादशी भने चाहिँ अब एकादशीको उत्पत्ति चाहिँ शुक्रबार भएको भनेर मानिएको छ। एकादशीको उत्पत्ति शुक्रबार भएको भनेर मानिएको छ। त्यसकारणले अब यो एकादशीको व्रत अवश्य पनि सबै गृहस्थीहरूले बस्नै पर्दछ। जो गृहस्थ धर्ममा लागेका छन्, जो यो संसारमा भोग र अनि त्यसपछि मरेपछि मुक्ति चाहन्छन्, तिनीहरूले सबैले एकादशीको व्रत अवश्य पनि गर्नुपर्दछ भनेर बताइन्छ।
यो एकादशी व्रत विधिको बारेमा गुरुले?
एकादशी व्रतको बारेमा चाहिँ एकादशीका दिनमा बिहान ब्रह्म मुहुर्तमा भन्नाले उषाकालमै अब सूर्यनारायण उदाउनुभन्दा 2 घन्टा अगाडिदेखि नै उठेर आफ्ना स्नान सन्ध्यादि सबै कर्महरू गरेर त्यसपछि भगवान सूर्यनारायण अर्घ दिएर त्यसपछि आफ्नो सन्ध्यादि सन्ध्याबन्दनहरू सबै गरेर त्यसपछि अब पूजाआजा गर्नुपर्दछ। भगवान अब चतुर्बाहु नारायणको जनार्दन भगवानको पूजा गर्नुपर्दछ। पूजा गरिसकेपछि अब चाहिँ धूपबत्ती नैवेद्य भेटी इत्यादि प्रकारबाट चढाउनु पर्दछ र त्यसपछि केही पनि खान हुँदैन। अब जुन अब एकादशीको व्रतमा चाहिँ केही पनि खानु हुँदैन। कुनै पनि व्रतहरूमा चाहिँ खाएर व्रत बस्ने नियम छैन। अब कसैले एक छाक खाने, कसैले 2 छाक खाने, कसैले 3 छाक खाने, कसैले फलफुल मात्रै खाने, कसैले दुध खाने, कसैले अब पानी मात्रै खाने, अब कसैले पानी पनि नखाने, यस्तो आफ्नो आफ्नो चलनहरू चाहिँ छन्। तर वास्तवमा खाएर चाहिँ व्रत हुँदैन, कुनै पनि व्रतहरू खाएर हुँदैन। त्यसमा पनि नुन भनेको त खानै हुँदैन। नुन चाहिँ अब सामुद्रिक नुनहरू हुन्छन्, त्यसमा चाहिँ बढी पापको मात्रा हुन्छ भनेर चाहिँ अब त्यसलाई बारिएको छ। त्यसकारणले अवश्य पनि अब यो एकादशी चाहिँ पूर्ण रूपमा चाहिँ केही पनि नखाइकन बस्नुपर्दछ। सकिन्छ भनेदेखि केही पनि नखाइकन, नत्र चाहिँ फलफुल दुधहरूसम्म चाहिँ अब खानुपर्दछ। किनभनेदेखि समय यहाँको अहिलेको हावापानी, अहिलेको खानपान पनि अत्यन्तै शुद्ध नभएको हुनाले अब यो कुरालाई चाहिँ अब धेरै कडा नगरौँ। त्यसकारणले अब जस्तै भए पनि आज एकादशी अहोरात्र बस्नुपर्दछ, रात्रि जागराम बस्नुपर्दछ र त्यसपछि भजन कीर्तन गर्नुपर्दछ, नाचगान गर्नुपर्दछ। कहिले नाच्ने, कहिले हाँस्ने, यो के यो संसारमा यो देशै राम्रो भएन, देशमा नेता राम्रो भएनन्, पार्टी राम्रो भएन, यसरी झगडा गरी यस्तो दुःख छ, यसरी जनतालाई दुःख भयो भनेर मात्रै भए चिन्ता गरेर पनि भएन। त्यसकारणले अब हाँसखेल गर्ने, नाचगान गर्ने, एकादशीका बारेमा भगवान विष्णुका कथाहरू सुन्ने, भगवान लक्ष्मीनारायणका चाहिँ कथाहरू सुन्ने, नाचगान गर्ने, भजन कीर्तनहरू गाउने र त्यसपछि रातभरि यसरी जागरण बसिसकेपछि भोलिपल्ट बिहान एकादशीका भोलिपल्ट बिहान चाहिँ अब व्रतको पारणाहरू गर्ने र पारणाहरू गरिसकेपछि अब पूर्णपात्रहरू पनि गर्ने, अब गौदानहरू पनि गर्ने र ब्राह्मणलाई भोजन गराउने र त्यसपछि ब्राह्मणलाई सिधादानहरू पनि गर्ने, भोजन गराउने र त्यसपछि आफूले पनि भोजन गर्ने। यसबाट चाहिँ मानिसको यस जन्ममा अनेक किसिमका सुख शान्ति समृद्धि ऐश्वर्य भोगहरू प्राप्त गरेर मरेपछि मानिसको अवश्य पनि मुक्ति हुन्छ भनेर यसरी बताइएको छ। मर्नु त ध्रुव सत्य नै रहेछ। जन्मेकाको मृत्यु अवश्य पनि अब जन्मेकाको अवश्य पनि मृत्यु हुन्छ। त्यसकारणले यस्तो प्रकारको मृत्यु निश्चित भएको जिन्दगीमा जन्मेर पनि मनुष्यले अब चेतनशील विवेक र धर्मले युक्त भएको मनुष्यले, ज्ञानवान मनुष्यले अवश्य पनि यो एकादशीको व्रत चाहिँ अवश्य पनि सकिन्छ, सबैले गर्नुपर्दछ र त्यसमा पनि अब सबैले आफ्नो बार्नुपर्दछ। एकादशीको जसले चाहिँ एकादशीलाई अपहेलना गर्दछन्, एकादशी केही पनि होइन भनेर भन्दछन् भनेदेखि उनीहरूले अनेक किसिमका दुःख पाउँछन् भनेर बताइएको छ। पापको परिणाम दुःख हुन्छ, धर्मको परिणाम सुख हुन्छ। त्यसकारणले अवश्य पनि धर्म आर्जन गर्नु छ भनेदेखि यो एकादशीमा यस्ता कर्महरू अवश्य पनि गर्नुपर्दछ। एकादशीको व्रत अवश्य पनि गर्नुपर्दछ। अब सकिन्छ भने नखाइकन गर्नुपर्दछ, सकिँदैन भनेदेखि फलफुल दुधहरू अब पानीहरू मात्रै खाएर पनि यो एकादशी व्रत बस्न सकिन्छ।
यो तुलसी विवाहको बारेमा पनि केही भन्नु सर?
तुलसीको विवाहको बारेमा चाहिँ तुलसी भगवान चाहिँ अब तुलसी राधा दामोदरसँग अब तुलसीको विवाह भयो। तुलसीलाई चाहिँ अब भगवान विष्णुको अब लक्ष्मीलाई श्राप परेको थियो। अब लक्ष्मीलाई श्राप परिसकेपछि अब यहाँ आएर पृथ्वीमा आएर झार हुनुपर्योस् भनेर चाहिँ श्राप परेको थियो। त्यही सन्दर्भमा तुलसी भइन् र तुलसीलाई चाहिँ अब तुलसी चाहिँ एउटा लक्ष्मीको रूप हो। त्यसकारणले तुलसीसँग विवाह चाहिँ भगवान अब चाहिँ नि हरिशयनमा शयनी एकादशीका दिनमा क्षीरसागरमा आएर भगवान विष्णु सुत्नु भएको थियो। तिनै भगवान विष्णुसँग तुलसीको विवाह आज एकादशीका दिनमा हुन्छ। र विवाह भनेको चाहिँ विवाह भन्ने बित्तिकै अब विवाहमा चाहिँ सारा लिङ्गाहरू गाड्नुपर्ने, अब चाहिँ सम्पूर्ण चाहिँ नि 5वटा लिङ्गाहरू गाडेर तुलसीको मठमा पूजा गरेर तुलसीको मठमा मालाहरू लगाएर सिँगारेर तुलसीको मठलाई चाहिँ वैकुण्ठ धामको चाहिँ संज्ञा दिएर यसरी यस्तो गर्नुपर्दछ। र त्यस्ता प्रकारबाट यी कर्महरू गर्नाले र त्यस्ता प्रकारका कर्महरू गर्नाले अब अनि त्यसपछि एकादशीको अब यसरी त्यसपछि विवाह गरिसकेपछि यो विवाहको चातुर्थिक हवन हो।
ठाउँ त हुन्छ गुरु।
चतुर्मास व्रतको पूर्णता र यो विवाहको चाहिँ चातुर्थिक हवन भनेको चाहिँ भोलिबाट सुरु हुन्छ। अब भोलि द्वादशीदेखि सुरु भएर पूर्णिमामा यसको चाहिँ नि पूर्णता हुन्छ। अब सकिन्छ भनेदेखि पूर्णिमाभित्रमा हवनहरू गर्ने, सकिँदैन भनेदेखि एउटा चलन चाहिँ के छ भनेदेखि अब होम गर्ने गुरुहरूको पनि चलन के छ भनेदेखि पञ्चमीसम्म चाहिँ कृष्ण पक्षको मार्गशीर्ष कृष्ण पञ्चमीसम्म चाहिँ अब गर्नुहुन्छ भनेर चाहिँ पनि चलाइएको रहेछ। तर चाहिँ पूर्णिमा दिनसम्म चाहिँ गर्नुहुन्छ, त्यहाँभन्दा पछाडि गर्नु पर्यो भने पनि यो चाहिँ व्रतको अब यो चतुर्मास व्रतकै हवन भएको हुनाले, व्रतको साङ्गताको हवन भएको हुनाले यसलाई गर्दाखेरि पनि त्यस्तो दोष चाहिँ देखिँदैन।